गृहमन्त्री सुदन गुरुङले आज बीपी राजमार्ग र रोशी खोलाको अवस्थाबारे जानकारी लिने भएका छन्। राजमार्गको अवस्थाबारे जानकारी दिन गृहमन्त्री गुरुङसहितको टोली काभ्रे गएको हो। वर्षायाममा हरेक वर्ष आउने बाढीको कारण स्थानीयवासीले भोग्दै आएका समस्याबारे निरन्तर गुनासो आएपछि गृहमन्त्रीले सो क्षेत्रको प्रत्यक्ष अवलोकन गर्न लागेका हुन्। निरीक्षणको क्रममा गृहमन्त्री गुरुङले बाढीबाट प्रभावित क्षेत्रहरूको अवस्था बुझ्नुको साथै उच्च जोखिममा रहेका बस्ती तथा पूर्वाधारको वास्तविक स्थिति अध्ययन गर्ने बताइएको छ। वर्षाको कारण क्षतिग्रस्त बनेको बीपी राजमार्ग सड़क खण्ड अन्तर्गत काभ्रे पलाञ्चोक खण्डको सड़क विस्तार जारी छ। सड़क डिभिजन भक्तपुरले सड़क अन्तर्गत निर्माण कम्पनी मार्फत काभ्रे पलाञ्चोकको नमोबुद्ध नगरपालिकाको भकुण्डेदेखि सिन्धुलीको सिमाना बर्खे खोलासम्म 3 खण्डमा गरी विस्तारको काम अगाडि बढाएको हो। भकुण्डेदेखि 400 बेसीसम्म लामा नवकान्तिपुर जेबीले, 400 बेसीदेखि डाला बेसीसम्म खानी एवान कमलजित जेबीले, डाला बेसीदेखि सुखा पहिरोसम्म श्री उमा एन्ड कम्पनी भण्डारी अमरज्योति जेबीले काम गर्ने जिम्मा पाएका छन्। त्यस्तै बाँकी खण्ड सुखा पहिरोदेखि सिन्धुलीको सिमाना बर्खे खोलासम्म भने जाइकाले गर्ने भएको छ।